हिउँ खसिरहेको छ यार, झर्ना जसरी यार।
मोबाइलको।
गुड मर्निङ फ्रम कापुचे है। अहिले चाहिँ हामी होटलमै छौँ, भर्खरै उठेको। हिजो राति लगभग 9 बजेतिर आइपुगेको थियो हामी राति। अनि खाना बनाएर खाँदा यताउति गर्दा 12 बजे थियो। अनि अहिले भर्खरै उठेको, लास्ट थाकिरहेको छ यार, खुट्टाहरू एकदम दुखेछ, खुट्टा जिउ एकदम दुखिरहेछ। चिसो अलिक चिसो चिसो मौसम छ। म चाहिँ राति दह्रो बिउजिएँ दुखेर, तर रमाइलो भयो जे होस्। अब चाहिँ हामी चाहिँ अब फ्रेस भएर बस्नु लागेको हुन्छ। हामी अब ब्रेकफास्ट हुँदैछ, चना अन्डा अनि कालो चिया। अनि भेना खुट्टा दुख्यो भन्दैछ, गाह्रो त भएन नि? घाम लागिरहेछ मजाले। अब टक्क यति खाएर अनि अब हामी चाहिँ अनि कापुचे तालमा जाने है। ल, हाम्रो लेट राजा रानी परिवारको है। जय नेपाल। ल, ओ दामी नि, कस्तो हरियो रहेछ यार है। Welcome to Kapuche Glacier Lake सबैजनालाई है। ल। तल मान्छे भएर बसिरहेछ। दामी छ यार। Kapuche Glacier Lake, Himtal, water level 2402.21.543 meter, perimeter 1496, surface area 10 1,00,440 square meter, lake volume 17,64,500 cubic meter, maximum depth 31.91 meter. Welcome to Kapuche Lake है। एकदम दामी छ। यस मजाले घाम लागिरहेछ। यता जङ्गल छ साइडमा, यता पछाडि हिमाल लुकिरहेछ, माथि पनि छ पुरै। ठिक छ, रमाइलो भयो होला। कस्तो भयो त भेना, ठिक छ होइन कापुचे?
आनन्द, रिल्याक्स फिल भइरहेछ, आनन्द पुरा।
नजिकबाट यस्तो भ्यू हेर्न पाउँदा त मनै आनन्द भइरहेछ। एकदम सही बबाल।
ल, तपाईँहरू नि आउनु होला है त। अब कापुचेलाई नै हामी बाई बाई गरेर जाँदैछौँ है। अनि रमाइलो भयो, जस मजाले रेस्ट पाइयो। हिजो राति नै आएर अनि मजाले सुत्यो अनि आइयो अहिले। ठिक छ, दामी। ल ल, thank you Kapuche, bye bye. ल, thank you for watching सबैजनालाई। यदि तपाईँहरूले भिडियो मन पराउनु भयो भने लाइक अनि कमेन्ट गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर त्यो बेल आइकनलाई ट्वाङ्ग गरेर घन्टी बजाइदिनु होला। अन the way to अब सिक्लेस है हामी चाहिँ। अनि अहिले चाहिँ पुरै कापुचेको जङ्गलमा हिँडिरहेको छौँ। कोही छैन, हामी दुईजना मात्र हो अहिले। भेना अगाडि अगाडि हिँडिरहेको छ। हामी चाहिँ अब हिँडेको कापुचेबाट हिँडेको लगभग आधी घन्टा भयो होला जहाँसम्म लाग्छ। अझै हुगुम जाने बाटोतिर जाँदैछौँ है। अनि हुगुमबाट चाहिँ कोरी छुट्टिन्छ। अनि घरबाट नि बोलाएको बोलाएको छ। सो कोरीलाई अब नेक्स्ट ट्रिप राखौँला भन्ने सोचिरहेको छु। अब एकैचोटिमा कापुचे हेऱ्यो, फेरि कोरी हेर्न गयो भने ऊ हुन्छ क्या। अब दुई ठाउँ नै एकैचोटि हेऱ्यो भने अब यहाँ लड्डु पाइरहेको छ होइन, उता गुलाब जामुन खान गयो जस्तो हुन्छ नि त। त्यही भएर अहिले कापुचेकै नजारामा मन खुस गरेर बसिरहेको छु। कोरीलाई चाहिँ म नेक्स्ट ट्रिप राख्छु, खासै लामो नरहेछ। सिक्लेस बिहानै आयो भने त्यही दिनमा कोरी पुग्न सकिँदो रहेछ है। अनि आज चाहिँ म चाहिँ ब्याग बोकेको छैन, आजको म चाहिँ फ्री। हाम्रो भरिया चाहिँ आज भेनाले टक्क भरिया दाइले बिसाउने भारी भन्दै मजा छ, चिसो भइरहेछ, शीतल छ। चराहरूको एकदम मजाको आवाज आइरहेछ है, सुनौ। यो पुल तरेर गयो भने चाहिँ कोरी गइन्छ है। यहाँबाट लगभग 7-8 घन्टा जति हिँड्नुपर्छ क्या हो यहाँबाट कोरी जानलाई। अनि अब राइट गएपछि चाहिँ अब सिक्लेस, अनि माथि माथि गयो भने चाहिँ कापुचे। दामी छ है, दामी। ल, अब राइट गएपछि नुटा कोरी, नुटा चाहिँ गुरुङ भाषामा होला, कोरी चाहिँ नेपालीमा भयो होइन, यता जाने। अनि माथि गयो भने चाहिँ कापुचे लेक। हामी चाहिँ कापुचे गएर आएको। अब कोरी नजाने प्लान भयो किनभने घरबाट नि फोन आइरहेको छ है, घर आउनु पऱ्यो आज जसरी नै, के के काम छ भन्नलाई। त्यही भएर आज चाहिँ हामी सकेसम्म पोखरै जाने ट्राई गर्छौँ। ल,
सिधा चाहियो भनेको
बाटो सिधा। अनि ल हिमालमा आछ, मनलाई शान्ति पनि चाहियो रे, हिमालको भ्यू पनि चाहियो रे, कापुचेको ताल पनि चाहियो रे, अनि खुसी पनि चाहियो रे, बाटो पनि सिधा चाहियो, चिची पनि पापा पनि कहाँ पाइन्छ। हामी चाहिँ अहिले हुगुम आइपुग्यौँ है।
21 मिटर हो, 2100 मिटर हो कि के हो?
हुगुम चाहिँ 2100 मिटर छ एल्टिट्युड, समुद्री सतहबाट 2100 मिटरको एल्टिट्युडमा छ है। अनि अब बिस्तारै बिस्तारै हिँड्दा यहाँ चाहिँ बत्ती छैन, पुरै सोलर हो। अनि हिमाल मेरा चाहिँ लोत परेछ बिचरा। ब्रिज क्रस गर्दैछु।
मजाले लाग्छ, न्यानो पर्छ आँखामा घाम, आँखामा घामको किरण छ, पछाडि पुरा हिमाल छ, तल हाम्रो खोला छ। के चाहियो त जिन्दगीमा? केही टेन्सन लिनु छैन होइन, यस्तै छ जिन्दगी, रमाइलो गर्नुपर्छ। अहिले खुट्टाले साथ दिन्छ, हिँड्न सकिन्छ, यति बेलामा डुल्नुपर्छ। पछि बुढो भएपछि के जान्छु भने पनि पाइन्न है। यो ब्रिज चाहिँ हामी राति हिजो पुरै लाइट बालेर तरेको, केही देखिएको थिएन। अहिले त यस्तो रहेछ, पुरा कत्रो कत्रो चट्टानहरू। अनि ऊ पछाडि हिमाल चाहिँ दामी देखिरहेछ है, हिमाल। अनि यहाँ लुकेर बसेछ एउटा चाहिँ, हेर्नु है, पुरा लुकेर बसिरहेको छ। हाइड्रो पावर पनि बन्दैछ, अलि केही समयपछि यहाँ पनि पुरै बत्ती हुन्छ। अहिले जस्तो सोलरमा भर पर्नु पर्दैन, घाम लाग्यो भने हुने नत्र नहुने छ।
एकदम साथी बनाउनु दाजु तिमी पनि भन्छ हो, मैले भनौँ एक गिरा खासा रखीको दुई गिरा तिरिमिरी तिन गिरा राजा
राक्षस।
राजा।
जानु न त्यतैबाट। म चाहिँ पहिला एकजनालाई जान दिनुपर्छ, ऊ सेफली उता गएपछि अनि बल्ल आफू जाने, किनभने ढुङ्गा खस्यो भने ज्याउ हुन्छ नि त, त्यही भएर अब चाहिँ म जान्छु। खस्यो भने सिधै तल। माथि साइरन बजिरहेछ, सायद फेरि एक्सप्लोजन हुन होला। पड्काउँछ जस्तो छ, फेरि पड्काउला। ऊ भयो, डुङ्ग गरायो। आर्मीले बनाउँदै गरेको रहेछ क्या हो क्या तिनीहरू? हँ? त्यो त डेन्जर ठुलो गऱ्यो यार। मा डेन्जर एक्सप्लोजन भइरहेछ माथि। त्यो हाइड्रो पावर बनाउँदैछ है, अनि त्यसको लागि त्यो खन्नको लागि अनि पहाड फोड्नलाई पुरा एक्सप्लोसिभ युज गरेर पड्काइरहेछ। एकजना हाम्रो पुरै खाली खुट्टा जाँदैछ माथि। अब चाहिँ ब्याग चाहिँ मैले बोक्न लागेको, भेनालाई गाह्रो भएर अलि, अनि म चाहिँ बोकेर सुई सुई हिँडिरहेको छु। ओह्रालो चाहिँ सकेसम्म चाँडै नै झरेको राम्रो, किनभने डिस्टेन्स कभर गर्नुपर्छ नि त। अब ब्रिज क्रस गर्न लागेको हामी चाहिँ है। अब ब्रिज क्रसिङ हुँदैछ है। यो चाहिँ अहिले तेस्रो ब्रिज होला जहाँसम्म लाग्छ मलाई हामी तरेको।
तल हेऱ्यो भने हुन्छ, डेन्जर छ तल त। अनि यहाँ बाटो चाहिँ दुईवटा बाटो रहेछ है, यहाँबाट आएर यहाँ खोला तर्न पर्ने बाटो रहेछ, अनि अर्को चाहिँ उताबाट आएर अनि उता खोला तर्न पर्ने बाटो रहेछ। दामी छ दामी। त्यो पुरा ब्रिज क्रसिङ ल, on the way to Sikles. अनि मेरो राइटमा छ यस्तो झर्ना छ है, ल बबाल झर्ना छ है, बबाल पुरै। हेर्नलाई गाह्रो भयो रे। अब एकछिन रेस्ट गरेर केही खान्छौँ, वेदर बिग्रिन लाग्छ। चिसो चिसो मौसम छ अहिले, धुप्प भइरहेछ। हिजो जस्तो भारी चाहिँ फिल भएन अहिले चाहिँ, हिजो चाहिँ लास्टै भारी भयो जस्तो भयो त यार, उकालो बढी चढेर होला। है सकियो ल। सिक्लेस जानलाई हिँडेको इडी खोलाबाट 1 घन्टा हुन लाग्यो। अब खतरा बाटोमा आइपुग्नु लाग्यो बल्ल। ल डेन्जर अप्ठ्यारो छ यो बाटो चाहिँ। अब चाहिँ डेन्जर छ, अब रेलिङ छैन, अब चाहिँ डेन्जर छ, कुना च्यापेर हिँड्नुपर्छ अब चाहिँ। गोडा दुख्यो यार। आउनु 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 छिटो आउनु त, यो ओह्रालोमा टक्क यस्तोमै अलिकति पेस बनाऊ। आउनु आउनु, चल्छ चल्छ, आउनु। लास्ट अँधेरो भइसक्यो, गाह्रो हुन्छ अहिले। आउनु आउनु, यस्तोमा अलिक पेस बनाउनु। ल ओह्रालो आयो, सिँढी आयो है सिँढी। अर्को ब्रिज क्रसिङ हुँदैछ हाम्रो। लाग्छ यही नै हो, तल खोला छ है डेन्जर। अनि पुल तर्दैछौँ राति अँध्यारोमा। बत्ती नभएको भए त स्वाहा तनाव। ल अब चाहिँ सिक्लेसको पार्ट सुरु हुन लाग्यो है। अब हल्का उकालो छ, त्यसपछि चाहिँ अनि मोटरबाट छ क्या जस्तो लागिरहेको थियो हिजो आउँदाखेरि चाहिँ। अनि अब कति बाटो उकालो चढेपछि बाटो आउँछ अनि जाने त्यसपछि। ल केही छैन, लास अँध्यारो छ यार, बाटोमा बत्ती पनि छैन। यो जुनकिरी बनेर हिँडिरहेको छु। ल भेना मोटरबाट आयो, अब त पेस समात्ने होला नि। ल दुःखको बाटोहरू गए भने जस्तै भयो यार, डेन्जर बाटो भयो। हामी चाहिँ अहिले पँधेरो आइपुग्नु लाग्यो बल्ल। अझै आधी घन्टाभन्दा बढीको बाटो बाँकी छ यार। भेनालाई चाहिँ लास्ट गाह्रो पऱ्यो, डेन्जर अँध्यारो छ यहाँ। डेन्जर तान्नुपर्छ जस्तो छ यो उकालो त तपाईँले यार। लाउनु सोही जाऊँ त, त्यहाँ छ, हिँड्नु हिँड्नु। यो पार्ट चाहिँ यो मोटरबाट आएर चाहिँ धेरै सजिलो भयो यार। उकालो भइदिएको भए हालत खराब हुन्थ्यो यति बेला। उकालो मोटरबाट ए सिक्लेस त अझै आधी घन्टाभन्दा बढी हो। यो त यसो रेस्टिङ पोइन्ट हो यो त। सिक्लेस आउनु त अझै बाँकी छ। ल धन्यवाद कसले बनाइदिनु भएको यो चौतारो। ए यहाँ टी हाउस रहेछ। ल ल एकछिन बसौँ यहाँ। ए कति बेर लाग्ला दिदी सिक्लेस यहाँबाट? आधा घन्टा। आउनु ल के एकछिन रेस्ट गरेरै जानु पऱ्यो। ल आधी घन्टा भएको बाटो रहेछ। ल 2 बजेबाट हुगुबाट हिँडेको, ए अब यहाँ 6 घन्टा लाग्यो यार हुगुबाट यहाँ आउनु यार। ल पछाडि चाहिँ पँधेरो छ, पानी पनि खाइयो। डेन्जर थाकेछ यार खुट्टा त। ब्यागको भारी चाहिँ के जस्तो लागेन है, खुट्टा चाहिँ डेन्जर दुखिरहेको छ क्या, त्यस बिस्तारै हिँड्नु परेर त्यहाँ।
देवताहरू हुन्छ नि यहाँको, हाम्रो प्राकृतिक पूजा गर्दाखेरि यसलाई भुटेर यो चढाउँछ क्या।
कुलदे ए यहाँको
लट्टा भन्छ यसलाई।
आज चाहिँ पूजा हो होइन?
होइन, पूजा होइन, भोलि पूजामा चलाउँदाखेरि चाहिन्छ क्या राम्रो कामहरूमा।
ए ए ल
ओ हिँड न यो पग्ल्यो।
हाम्रो भाषामा हो कि लट्टा भनेको चाहिँ, ल भनेको धान, ट भनेको फुल
यो नि उता धान काट्ने बेलामा चाहिँ त्यति बेला बनाएर राख्थ्यो क्या बाजेहरूले, त्यति बेला बनाउँछ।
बनाएर राख्छ कि।
गाइज हेर्नुहोस् है, गाइज हेर्नुहोस्,
सिक्लेस ओपन म्युजियम पनि हो क्या यस्तो चिजहरू चाहिँ
हामीलाई पनि देखाउनु है,
यता हाम्रो भाइले चाहिँ आइसक्रिम बेच्न लाग्छ।
देख्न सकिन्छ।
हामीलाई पनि देखाउनु है क्यामेरामा।
प्रति गोटा कति हो भाइ?
कति आइसक्रिम खाइरहेको छु, लिनुहोस् खानुहोस्।
4वटा।
20, 25, 40,
केमा
50
40 रुपियाँ।
हाल्नुहुन्छ?
50।
कति हो?
म युट्युबमा हाल्छु,
25।
केमा नाम भन्नु त, हेर्नुपर्छ।
गोथाने भनेर छ।
ल हाम्रो
ए मेरो पनि हाल्नु।
ल
ल ल ल
दाईलाई सब्सक्राइब हानिदिनु होला, अझै पनि सब्सक्राइब ओके ल।
ल त धन्यवाद।
अनि आइसक्रिम खान आउनु होला।
भोलि टाइम छ भने यता माथि जाऊ, यहाँ माथि पार्क छ।
हाम्रो दाइकोमा यहाँ सिक्लेस आउनुभयो भने आइसक्रिम खाना चाहिँ नछुटाउनु होला।
सिक्लेस आएर आउनुभयो भने यहाँ आइसक्रिम खानु होला, नबिर्सिनु होला।
ल
हस्, ओके, बाई बाई।
ल बाई बाई, ल गुड नाइट, गुड नाइट।
अनि
ल
ल दाइ आइपुग्यो नि त दुःख कष्ट गरेर।
तपाईँको शुभ नाम?
मेरो छक्कमान गुरुङ सर।
हाम्रो दाइ चाहिँ मल्लिका होटलको साउजी हुनुहुन्छ है।
अब यस हिजोको के अरे
हिजो जस अबेलै भए पनि हामीलाई माथि पुऱ्याएर दाइको स्टाफले माथि गएर टक्क खानासाना खाएर सुतियो। 11 बजे थियो खाना खाएर सुत्दा चाहिँ रमाइलो भयो जस हिजो चाहिँ। दाइलाई चाहिँ धन्यवाद। ल 11 बजे नै खाना बनाएर खाएर सुत्दा त यो नभएको भए खाना पाउनै गाह्रो हुने।
11 बजे है, बत्ती नै धोका दियो। आज 3 जना गएको थियो, के भन्दैछ
तपाईँको त्यो ब्याट्री नै बिग्रिसक्यो रहेछ।
आज ओह्रालोमा हिँडाइ।
ओह्रालोमा त दुख्यो क्या, यस्तो घोडा यस्तो साइड साइडमा दुख्यो क्या।
ओह्रालोमा एकदम स्लो। अनि दाइको नाम चाहिँ के अरे?
छक्कमान गुरुङ।
छक्कमान गुरुङ। गुरुङ होइन तपाईँ नि? ल हाम्रो दाइ चाहिँ छक्कमान गुरुङ है। सिक्लेसबाट कापुचे कोरी जाँदै हुन्छ नि। यहाँ चाहिँ ग्रोसरी स्टोर छ दाइको, मल्लिका ग्रोसरी स्टोर, यहाँ आएर किन्नु होला। ल दाइ त ल thank you है, ल बाई बाई।
ओके दाइ, Good night.
ल मा फाइनल्ली आइपुग्यो बल्ल। डेन्जर हिँड्यो आज त यार। ल अँ भाइ के छ? डेन्जर हिँड्यो यार मा। म चाहिँ खाना खानु लाग्यो। ल भेना ठिक छ, भेना चाहिँ सुरु गरिसक्यो। ल हामी पनि सुरु गरौँ है त। ल ल अहिले चाहिँ भर्खरै कोठामा आइयो। हल्का पिरो थियो खाना, अनि खोर्सानीले टाढी च्याप्पै पार्यो, अनि एकदम थाकिएछ यार। ल सिक्लेस आइपुग्यो, खानासाना खाइयो, रमाइलो भयो। जस राति राति हिँड्नुपर्ने अनुभव गर्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा। ल अनि यो तपाईँहरूलाई अब यो सिक्लेसदेखि कापुचेको त्यस्तो अब धेरै टाढा छ छैन कस्तो लाग्छ भने तपाईँ यहाँबाट 8-9 बजे हिँड्यो भने बेलुका जस 4 बजेतिर कापुचे पुग्छ। ठिक छ, आनन्दले जान सकिन्छ, जानुपर्छ। ल thank you for watching सबैजनालाई, keep on watching, like share and comment also गरिदिनु होला। Thank.